स्रोतापन्न हुने प्रणाली स्वरूप चार प्रकारका। सोतानुगमन, भगवन्त बुद्धका धम्महरूलाई कानमा अनुगमन प्रस्थान गरेर अडिग हुने गरी राम्रोसँग श्रवण गरेर सुनेर राखेका व्यक्तिहरू। वचसा परिचय, राम्रो परिचय भई वचनद्वारा मुखाग्र हुने गरी अभ्यास गरेर पढेर राखेका व्यक्तिहरू। मनसानुपेक्षेन, भगवन्तको धम्म उपदेशहरूलाई मनमा बारम्बार राम्ररी चिन्तन मनन विचार गर्दै गर्ने व्यक्तिहरू। दिट्ठिया सुप्पटिवेध, रूप र नाम मात्र छ, म मेरो भन्ने रहेन रहेछ भनेर प्रज्ञाद्वारा परिच्छेद उत्कीर्ण गर्दै गम्भीरपूर्वक भित्रबाट छेडेर खोदाल्दै अनुसन्धानद्वारा जाँचबुझ गरी राम्ररी जानकारी लिएर राखेका व्यक्तिहरू। यस प्रकारका चार थरी सबै व्यक्तिहरू चाहिँ मर्ने बेलामा रोगले ग्रस्त पारी कठोरतापूर्वक पीडित बनाएर सताएको हुनाले त्यस समयमा भगवन्त धम्मलाई बिर्सनु पुगे तापनि अपाय नझरिकन देवलोक पुग्ने साथ तुरन्तै स्रोतापन्न स्थापित हुन्छन्।
भवतु सब्ब